भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै संसदमा नाराबाजी गरिरहेका रासपाका सांसदहरू रोस्टम अगाडि पलेटी कसेर बसेका छन्। एमाले सांसद पदम गिरी बोल्दासम्म नारा लगाइरहेका उनीहरू माओवादी केन्द्रका सांसद शक्ति बस्नेत बोल्न सुरु गरेपछि भने शान्तिपूर्वक बसेका थिए। उनीहरूलाई मर्यादा पालकले घेरेर राखेका छन्। कुनै पनि एकजना सांसद उभिए पनि संसद बैठक नचल्ने प्रचलन भए पनि सभामुख देवराज घिमिरेले बैठक नियमित कार्यसूचीमा सञ्चालन गरिरहेका छन्। बजेटमाथिको छलफल गर्ने र पारित गर्ने समयको चापका कारण बैठक चलाउनु परेको सभामुख घिमिरेको भनाइ छ। सभामुख घिमिरेले आइतबार पनि विरोधका बीच बैठक सञ्चालन गरेका थिए। आइतबार जस्तै सोमबार पनि सभामुख घिमिरेले बैठक सुरु भएको जानकारी गराए लगत्तै रासपा र राप्रपाका सांसदहरू आआफ्नो ठाउँबाट उठेका थिए। तर बैठक नरोकिएपछि रासपा सांसदहरू नाराबाजी गर्दै बेल अगाडि गए भने राप्रपा सांसदहरू बैठक कक्षबाट बाहिरिए। रासपा सांसदहरू बेल अगाडि बसिरहेका बेला संसद बैठकमा बजेटमाथिको छलफल जारी छ। माओवादी केन्द्रका सांसद शक्ति बस्नेत रोस्टममा पुगेर बोलिरहेका बेला नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले नियमापत्ति गरेका थिए। हामी रत्नपार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ, थापाले भने। माननीय सदस्यहरूका कुर्सी रोइरहेका छन्, कुर्सीले माननीय सदस्यहरू भेट्न पाइरहेका छैनन्। थापा यति बोलेपछि रासपा सांसदहरूले फेरि नारा लगाउन थाले। तर सभामुख घिमिरेले थापाको कुराको ध्यानाकर्षण भएको बताए र शक्ति बस्नेतलाई आफ्ना भनाई जारी राख्न भने। सभामुखको यो भनाइपछि थापा बसे र बस्नेत फेरि बोल्न सुरु गरे। रासपा सांसदहरू भने फेरि चुपचाप बसिरहे।
यस दृष्टिले हेर्दाखेरि भौतिक पूर्वाधारको क्षेत्रमा यसले न त उत्पादन र उत्पादकको एकातिर विकास गर्ने कुरा गरिएको छ, हाम्रो भौतिक पूर्वाधारको निर्माणलाई उत्पादनसँग जोड्ने, उत्पादकत्व वृद्धिसँग जोड्ने, त्यसको समग्रतामा हेर्ने त्यहाँ कहीँ पनि कोसिस गरिएको पाइँदैन। केवल कसको क्षेत्रमा बढी दिने, कसको क्षेत्रमा त्यो प्रोजेक्ट ब्याङ्कबाट योजना हटाउने नाममा भएका योजनाहरू पनि डिलिट गर्दै जाने, केवल यही वरिपरि मात्रै त्यो घुमेको देखिन्छ, सीमित भएको पाइन्छ। पूर्वाधार निर्माणको क्षेत्रमा भएको यो लापरवाहीले हाम्रो उत्पादन र उत्पादकको वृद्धिमा सघाउ पुर्याउँदैन, हाम्रो गरिबी निवारणको उद्देश्यलाई टेवा पुर्याउँदैन, यसले आर्थिक विकासको सपनालाई साकार बनाउँदैन।
मान्य सदस्य के को लागि उठ्नु भएको छ? के नियमापत्ति हो के हो? के अन्तर्गत कहाँ हो?
यो 20 अन्तर्गत मैले नियमापत्ति गर्नुपर्ने महसुस भएर कुरा राख्न खोजेको सम्मान्य सभामुख महोदय, हामी बजेटमाथिको छलफलमा छौँ र यो छलफलका क्रममा यो बैठक कसरी चल्नुपर्ने हो, कस्तो वातावरण बनाउनु पर्ने हो, हामी सबै सदस्यहरूले कस्तो मर्यादा पालन गर्नुपर्ने हो र कस्तो मर्यादाका बिचमा यो बैठक गर्नुपर्ने हो, म यो ध्यानाकर्षण गराउन चाहन्छु। हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका छैनन्।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भएको छ यहाँको कुराको, त्यसैले मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, मान्य सदस्य आसन ग्रहण गर्नुहोस् र वक्ता मान्य सदस्य आफ्नो भनाइ अगाडि लानुहोस्।
त्यसो भएर यो चाहिँ बसेर।
मैले यो कुरा अर्कोतर्फ सभामुख महोदय, हामीले अब यो मुलुकको आर्थिक विकासको लागि, यो मुलुकमा सामाजिक न्याय स्थापना गर्नको लागि सङ्घीय व्यवस्थाको परिकल्पना गऱ्यौँ, सङ्घीयताको परिकल्पना गऱ्यौँ, समावेशी विकासको परिकल्पना गऱ्यौँ। आजको बजेटको यो समग्र पक्षलाई हेर्दा यसले सङ्घीयताको कार्यान्वयनतर्फ पनि त्यति चासो दिएको पाइँदैन। भनियो आरामसँग 3 करोडभन्दा सानो योजना तल नपठाउने। म सिँचाइ मन्त्रालयको कुरा गर्छु, 80% सङ्घमा हुन्छ बजेट, अनि बाँकी रहेको 20%बाट सिँचाइका हाम्रो चाहे त्यो पहाडको होस् चाहे हिमालको होस्, यो सबै क्षेत्रमा अझ साना 50 लाखका, 60 लाखका, 70 लाखका चाहिँ योजनाहरू आवश्यक पर्दछन्। यसको अर्थ त्यो 60 लाखको योजना सङ्घबाट गर्नुपर्छ भन्ने होइन, ती योजनाहरू प्रदेशले नै कार्यान्वयन गरोस्, तर प्रदेशलाई पठाएको बजेट कति? प्रदेशलाई पठाएको बजेट 2%। एउटा प्रदेशलाई 2%को त सिँचाइ मन्त्रालयमा विनियोजन गरिएको बजेट मध्येबाट 2%को हाराहारीमा प्रदेशलाई पठाइन्छ। अनि यसले योजनाको भारी एक ठाउँ लगाइदिने, योजनाहरूभरि एक ठाउँ केन्द्रित गरिदिने, अनि बजेटभरि अर्को ठाउँ केन्द्रित गर्ने। बजेट र योजनाको यो असन्तुलनले सङ्घीयताप्रतिको धारणालाई थप नकारात्मक बनाउनेछ, मलाई यो लागिराखेको छ। त्यसकारण यो सन्तुलन पनि त्यहाँ पाइँदैन। यो चाहे त सङ्घीयताको कार्यान्वयनको दृष्टिले होस्, त्यहाँ इमान्दारता देखिँदैन। समावेशी विकासको दृष्टिले हेर्दाखेरि पनि त्यहाँ त्यो गम्भीरता पाइँदैन। मैले अघि ऊर्जा विकासको यहाँ नीति कार्यक्रम पढ्दाखेरि हामीले ऊर्जा विकास मार्गचित्रको कुरा आएको थियो। भलै त्यो ऊर्जा विकास मार्गचित्र अघिल्लो सरकारकै पालामा तयार भएको थियो, क्याबिनेटबाट अनुमोदन गर्ने प्रक्रियामा थियो र त्यो क्याबिनेट समितिमा गएर पनि टुङ्गिएको थियो छलफल। म धन्यवाद नै भन्छु, क्याबिनेट समितिमा पनि टुङ्गिसकेको त्यो ऊर्जा विकासको मार्गचित्र क्याबिनेटले फाइनल डिसिजन गरेर अहिले सार्वजनिक गरेको छ। म यसको लागि त धन्यवाद नै भन्छु सरकार। तर बजेटसम्म आइपुग्दा त्यो ऊर्जा विकास मार्गचित्रलाई कार्यान्वयन गर्नको लागि कहीँ पनि ध्यान दिएको पाइँदैन। कुरा हामी उत्पादन र उत्पादकत्व वृद्धिको कुरा गरिराखेका छौँ। ऊर्जा विकास मार्गचित्र कार्यान्वयन गर्नको लागि जलाशययुक्त आयोजनाहरूको कसरी विकास गर्ने, निर्माण कसरी गर्ने लगायतका विषयहरूमा कुनै पनि त्यहाँ खास ध्यान दिएको पाइँदैन। त्यो अनुसार बजेटको अलोकेसन पनि कहीँ कतै भएको जस्तो पनि मलाई लाग्दैन। पर्यटनका प्रशस्त नयाँ गन्तव्यहरू छन् कर्णालीमै कैयन र राम्रा, त्यो चाहे चाखुरे कुसेमुसेको कुरा होस्, चाहे राराको ट्रेलको कुरा होस्, चाहे बडीमालिकाको कुराहरू हुन्, थुप्रै नयाँ गन्तव्य पर्यटनका नयाँ गन्तव्यहरू छन्। निश्चित ठाउँसम्ममा सामान्य पूर्वाधारहरू निर्माण नहुँदा ओझेलमा परिराखेका ती पर्यटकीय गन्तव्यहरू अब अलिकति सरकारले प्रमोसन गरिदिने हो भने त्यहाँ राम्रो पर्यटनका गन्तव्यहरूको रूपमा त्यो विकास हुन सक्ने र त्योबाट मुलुक निकै लाभान्वित हुन सक्ने, सिङ्गो मुलुक लाभान्वित हुन सक्ने, स्थानीयवासीहरू लाभान्वित हुन सक्ने त्यस्ता प्रचुर सम्भावनाहरू छन्। सरकारको यसतर्फ ध्यान गएको पाइँदैन। भूमि बैङ्कको कुरा गरेको छ, अघि यहाँ छलफल पनि भयो, ठिकै हो। हिजो साथीहरूले भनिसक्नु, मान्यज्यूहरूले भन्नुभएको छ, यसो हेर्दा जतैतिरबाट हेर्दाखेरि पनि बजेटले पिँधमा बसेका मान्छेहरूको बारेमा, जनताको बारेमा त्यति धेरै चिन्ता गरेको पाइँदैन, चिन्ता नगरेकै देखिन्छ। हो, जमिन बाँझो छ, भूमि बैङ्कको कुरा गरिएको छ। मेरो ख्यालमा यसको सम्भावित परिणाम के होला भने त्यो भूमि बैङ्क निश्चित व्यवसायीहरूको हातमा जानेछ, गाउँको सम्पूर्ण भूमि जमिन। आज चाहिएको गरिब किसानहरूलाई गरिबी निवारणको हामी कुरा जहाँ गरिराखेका छौँ, गरिब किसानहरूको लाई उत्पादनमा सहभागी बनाउने, उनीहरूको माध्यमबाट भूमिको उत्पादकत्व वृद्धि गर्ने, जसले आर्थिक विकासमा पनि सहयोग पुर्याओस्, कृषिको आधुनिकीकरणमा पनि सहयोग पुर्याओस्, जनताको किसानहरूको वास्तविक किसानहरूको जीवनमा पनि परिवर्तन ल्याओस्, सामाजिक न्यायलाई पनि स्थापित गरोस्। आवश्यकता आजको यो हो। तर भूमि बैङ्कले ती वास्तविक किसानहरूको हितलाई सम्बोधन गर्ने छैन। त्यो भूमि बैङ्कले सर्टेन व्यवसायीहरूलाई, अझ त्यो व्यवसायहरूभित्रका पनि अब यहाँ बिचौलिया भन्ने पनि चलिराखेको छ, बिचौलियाहरूको लाई पक्षी पोषण गर्ने, हित पोषण गर्ने सम्भावना मैले देखिराखेको छु। मैले यसलाई सम्भावनाकै अर्थमा अहिले भनिराखेको छु, म त्यो बढी सम्भावना देखिराखेको छु। त त्यस कारणले यसले वास्तविक किसानको जीवनमा जसरी सम्बोधन गर्नु पर्थ्यो, भूमिको व्यवस्थापन जुन ढङ्गले हुनुपर्थ्यो, चाहे त्यो सहकारीको दृष्टिले होस्, चाहे किसान समूहहरूको विकास गरेर होस्, यतातिरबाट त्यो भूमिको उत्पादकत्व वृद्धि गर्ने बारेमा सोच्नुपर्ने थियो, त्यो परिस्थिति देखिँदैन। अब उद्योगको कुरा त छोडिदिउँ, ठिकै हो। उद्योगको कुरा यहाँ औद्योगिक पहुँच मार्गको कुरा गरेर थुप्रै सडक योजनाहरू रहेछन्। यदि त्यो कुरा उद्योगहरूको विकास गर्ने, सर्टेन साना मझौला उद्योगहरूको विकास गर्ने र त्यो गन्तव्यसँग जोड्ने उद्देश्यले यी पहुँच मार्गका कुरा गरिएको हो भने यो सकारात्मक नै भन्नुपर्दछ। तर त्यो योजनामा होइन, त्यो योजनामा होइन। यो औद्योगिक पहुँच मार्गहरूको लागि अहिले गरिएको बजेटको विनियोजन म यसलाई दुरुपयोग भनेर भन्छु। त्यो कुनै उद्योगको विकास गर्ने योजनासँग त्यसलाई एकाकार गरेर एकीकृत गरेर त्यो पहुँच मार्ग निर्माण गर्ने कुरा गरिएको छैन। यो बजेटको दुरुपयोग हो। अघि यहाँ बजेट अनुशासनको कुरा थियो, यो अनुशासन भनिँदैन, अराजकता हो। त त्यसकारणले हुनुपर्ने कुरा उद्योगको क्षेत्रमा पनि ठुला उद्योगहरू, साना र मझौला उद्योगहरूको सँगसँगै विकास गरेर जाने, दुईटै खुट्टाले हिँड्ने विधि विकास गर्नुपर्नेछ, ताकि यसले आर्थिक विकास र सामाजिक न्यायका दुवै हाम्रा प्राथमिकताहरूलाई, दुवै हाम्रा एजेन्डाहरूलाई सँगसँगै सम्बोधन गरेर जान सकोस्। यसर्थ हामीले ठुला साना मझौला उद्योगहरूको विकास गरेर जानुपर्ने, तर हामी यसतर्फ, यसलाई व्यवस्थित गर्नेतर्फ बजेट कार्यक्रम कहीँ पनि परिलक्षित भएको मैले पाइराखेको छैन। नारा छन्, तर त्यो नारालाई कार्यान्वयन गर्ने कार्यक्रममा जाँदा पाइँदैन। संविधानका र संवैधानिक व्यवस्थाहरूलाई बजेटका उद्देश्यहरूले तादात्म्यता कायम गरेको पूर्ण रूपमा देखिँदैन। जे जति अलिअलि तालमेल कहीँ कहीँ देखिए पनि ती उद्देश्यहरूलाई फेरि कार्यक्रमले जानेर सपोर्ट गर्नुपर्ने हो। कार्यक्रममा गइपुग्दाखेरि कार्यक्रम पूर्वै हिँडिराखेको छ, त्यसपछि गएर अरू उद्देश्यहरू पश्चिमी हिँडिराखेका छन्। यस्तै खालको बेमेल र अनेकता त्यहाँ चाहिँ देखा पर्ने गरिराखेको छ। यो समग्र विषयलाई हेर्दा सभामुख महोदय, प्रस्तुत बजेटले, कार्यक्रमले राष्ट्रिय आवश्यकता र जनताको अपेक्षालाई सम्बोधन गर्न सकिराखेको छैन। अझ अब कार्यान्वयनको कुरा हामी कहाँ अर्को एउटा गम्भीर चुनौतीको विषय छँदैछ। सुशासनसँग समेत जोडिएका प्रश्न छन्। हामीले त्यहाँ नियुक्तिहरू गर्दा बिचौलियाहरूको चलखेल हुने गरेका कुराहरू सुनिआएका छन्।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
नियुक्ति प्रपर मान्छेहरूको गर्ने, त्यसपछि गएर त्यहाँ पुँजीगत खर्च वृद्धि गर्नको लागि सुशासन आवश्यक छ, सुशासनका कायम गर्नुपर्ने कुराहरू यहाँ आकर्षित हुन्छन्। सुनिन्छ ठेक्कामा ठाउँ ठाउँ सेटिङहरू भइराखेका छन्। नियुक्ति गर्दा बिचौलियाहरूको चलखेल भइराखेको छ। यी सबै विषयहरूलाई नियन्त्रण गर्ने, निराकरण गर्ने ठोस प्रतिबद्धता र कार्यक्रम बिना यो विनियोजित बजेटको पनि कार्यान्वयन हुने कुरामा प्रशस्त शङ्का गर्नुपर्ने ठाउँ हुन्छ। यसतर्फ पनि खासै ध्यान दिएको पाइँदैन। त्यसकारण यसबाट धेरै आशा गर्न सकिने ठाउँ छैन। जे जति छ यसको प्रभावकारी कार्यान्वयनमा अब ध्यान दिन सकियो भने थोरै निकाल्न सकिएला। सरकारको त्यहाँप्रति प्रतिबद्धता रहोस्, यही कुरा राख्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।